संयुक्त राष्ट्रसङ्घका लागि महासचिव गुटेरेस नेपालको भ्रमणमा आउँदै राष्ट्रसङ्घसँगको नेपाली सहकार्य मजबुत बनाउन सकिने सरकारको आशा। सूचना प्रविधिको बढ्दो विकास र खाली ठाउँको अभावमा चङ्गा उडाउने पुरानो संस्कृति लोप हुँदै चङ्गाको बिक्री पनि भत्तै घट्यो। मनासलु क्षेत्र भ्रमण गर्ने पर्यटकको संख्यामा उल्लेखनीय सुधार, पर्यटक बढेसँगै होटल व्यवसाय पनि उत्साहित। रुसले आणविक आक्रमण हतियार अभ्यास गरेको क्रेमलिनद्वारा पुष्टि, आणविक हतियार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिबाट बाहिरिने संसदको समेत अनुमति। र त्रिकोणात्मक T20 international क्रिकेटको उपाधिका लागि नेपाल र युएई भिड्ने, लिगको अन्तिम खेलमा युएई 69 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा र साथी खिलनाथका साथमा म दिवा। अब सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आगामी साता नेपाल भ्रमण गर्दै हुनुहुन्छ। कूटनीतिक स्रोतका अनुसार महासचिव गुटेरेसले कार्तिक 12 देखि 15 गतेसम्म नेपालको भ्रमण गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयसँगको सहकार्यमा नेपालस्थित राष्ट्रसङ्घीय नियोग, गुटेरेसको सचिवालय र अमेरिकाको न्युयोर्क स्थित नेपालको स्थायी नियोगले भ्रमणको तालिका टुङ्गो लगाएको हो। गत भदौमा संयुक्त राष्ट्रसङ्घको महासभाका क्रममा अमेरिका गएका बखत प्रधानमन्त्री पुष्पकमल दाहालले गुटेरेसलाई भ्रमणको निम्तो दिनुभएको थियो।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पहिलो पटक नेपाल भ्रमण गर्न लागेका हुन्। सन् 2017 यता संयुक्त राष्ट्रसङ्घका महासचिव रहेका गुटेरेस 1995देखि 2002सम्म पोर्चुगलको प्रधानमन्त्री थिए। राष्ट्रसङ्घमा शरणार्थी सम्बन्धी कमिसन प्रमुख हुँदै महासचिव बनेका उनी अहिले दोस्रो कार्यकालमा छन्। 74 वर्षीय गुटेरेसले नेपालमा रहँदा प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्नुका साथै लुम्बिनी, सगरमाथा आधार शिविर र अन्नपूर्ण बेस क्याम्प जाने योजना बनाइएको छ। जलवायु परिवर्तन र नेपालमा त्यसको असरबारे महासचिवलाई अनुभव र जानकारी दिलाउने उद्देश्यले सगरमाथाको आधार शिविरको भ्रमणलाई निकै महत्व दिइएको छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिउँ पग्लिएर बढ्दो पर्यावरणीय असरमा महासचिवले गर्ने अवलोकन हिमाली मुलुकहरूका निम्ति महत्वपूर्ण हुने पूर्व वन मन्त्री गणेश शाहको भनाइ छ।
युएन जस्तो संस्थाको महासचिवले चाहिँ उहाँले अवलोकन गरेपछि उहाँको मानसपटलमा यो हिमाल, यो नेपालको चित्र चाहिँ उहाँको मानसपटलमा हुन्छ र उहाँले यदाकदा आफ्नो जुन यो छ नि, यो जसै COP28 छ, अरू पनि अन्तर्राष्ट्रिय समुदायसँग हुने भाषणहरूमा चाहिँ यो कुरो उठाउन या छुन सक्नुहुन्छ। तर जबसम्म नेपालको आफ्नै यो जलवायु परिवर्तनलाई अनुकूलन गर्ने, तर त्यसलाई लिएर हामीले चाहिँ आफ्नो क्षमता अभिवृद्धि नगरिकन बढी चाहिँ सेरिमोनियल जस्तो होला जस्तो मलाई लाग्छ।
सन् 2008मा राष्ट्रसङ्घका तत्कालीन महासचिव वान की मुन नेपाल भ्रमणका लागि आएका थिए। त्यति बेला पनि प्रधानमन्त्री पुष्पकमल दाहाल नै थिए र दाहालकै आतिथ्यतामा मुन नेपाल आएका थिए। तत्कालीन महासचिव मुनले नेपालको शान्ति प्रक्रिया र राष्ट्रसङ्घ मातहत शान्ति सेनामा गएर नेपाली सुरक्षाकर्मीले गरेको योगदानको चर्चा गरेपछि सो विषयले नयाँ उचाइ लिएको थियो। मुनले गौतम बुद्धको जन्मथलो लुम्बिनी र सगरमाथा आधार शिविरको पनि भ्रमण गरेका थिए। नेपाल अतिकम विकसित मुलुकबाट विकासशीलमा अपग्रेड हुन लागेको तथा जलवायु परिवर्तनको गम्भीर असर परेको मध्येको एक मुलुक भएकाले यो भ्रमण नेपालका निम्ति रणनीतिक महत्व बोकेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पेश गरिएको अवस्थामा शान्ति प्रक्रिया टुङ्ग्याउनमा कटिबद्ध रहेको सन्देश समेत प्रभाव हुने नेपाल सरकारको आशा छ। तर विश्लेषक डाक्टर जनार्दन आचार्य यस्ता भ्रमण कूटनीतिक हिसाबमा खासै अर्थपूर्ण नहुने बताउँछन्।
संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमण भनेको यो मलाई लाग्छ औपचारिक मात्रै हो। हेर्नुहोस्, उहाँले रिक्वेस्ट गर्नुभयो, उनलाई पनि साउथ एसिया आउने मन लाग्थ्यो होला, त्यो भावनाले यो काकताली परे मात्रै हो। नम्बर एक, उसको प्रायोरिटी भित्रको यात्रा यो होइन। अर्को कुरो भनेको के त भन्नुहुन्छ भनेपछि तपाईँले नेपालभित्र माओवादी शान्ति वार्तामा आइसकेपछि अब कतिपय थाँतिरहेका कुराहरू जुन अहिलेसम्म पनि पुरा हुन सकिरहेका छैनन्, त्यो बारेमा कुरा उठाउन सक्ने, फ्रुटफुल डिस्कसनमा पुर्याउन सक्ने बारेमा यिनीहरू प्रिपेयर छन् जस्तो मलाई लागेन। हेर्नुहोस्, यिनी आउँछन् जान्छन्, अब साउथ एसियाका कुराहरू उठ्ला, अब इराककै उठ्ला, अहिले गएर इजरायलकै कुरा उठ्ला, नेपालको अब समर्थन खोज्ला, तपाईँहरूले समर्थन गर्नुपर्छ भन्छन्। यिनीहरूले फेरि पनि गर्ने भनेको के हो त भन्दाखेरि अमेरिकी लाइनमा गएर फेरि इजरायललाई समर्थन गर्ला। यो भनेको के हो त भन्दा कर्मकाण्डी कुरो हो, यिनीहरूले त्यतिभरि गर्छन्।
सन् 1958देखि विश्व शान्ति स्थापनाका लागि योगदान गर्दै आएको नेपाल संख्याको हिसाबमा सबैभन्दा बढी शान्ति सेना पठाउने मुलुकमा विश्वकै दोस्रो नम्बरमा छ। नेपालले आगामी दिनमा शान्ति सैनिक पठाउन र राष्ट्रसंघमा माथिल्लो तहमा नेपाली पदाधिकारी पुर्याउन सहज बनाउन समेत भ्रमण केन्द्रित गर्न सकिने नेपाली सेनाका पूर्व रथी डाक्टर पूर्ण सिलवालले बताए।
दोस्रो ठूलो शान्ति सेना पठाउने मुलुकमा पर्दछौँ। यसको बावजुद पनि उच्च पदस्थ कमान्डरहरू नियुक्तिहरूमा चाहिँ नेपालले कम अपर्च्युनिटी पाएको छ। उदाहरणको लागि संयुक्त राष्ट्रसङ्घको डिपार्टमेन्ट अफ पिस किपिङमा जुन मिलिट्री एडभाइजर भन्ने एकजना 3 तारे रथी दर्जाको चाहिँ हुन्छ, त्यसमा नेपाली सेनाले आजसम्म मौका पाएको छैन। त्योभन्दा मुनिको एसिस्टेन्ट मिलिट्री एडभाइजरमा चाहिँ हामीले जम्मा एकचोटि मौका पाएको छौँ। युनाइटेड नेसन हेडक्वार्टरभित्र विभिन्न किसिमका चाहिँ यो सैनिक सल्लाहकार अन्तर्गतमा विभिन्न विभागहरू हुन्छ, जहाँ चाहिँ फुल कर्नेल लेभलको P5 तहको नियुक्तिहरू हुन्छ। त्यसमा पनि नेपालले आजसम्म मौका पाएको छैन। र फिल्डमा पनि हामीले अब 1958देखि आजसम्म जम्मा 7-8 जना मात्रै फोर्स कमान्डरले चाहिँ सेवा गर्ने मौका पाएको छ। र तुलनात्मक हिसाबले चाहिँ नेपालको योगदानको अनुपातमा हामीले उच्च तहमा नेतृत्व तहमा चाहिँ हाम्रो प्रतिनिधित्व चाहिँ कम छ। त्यही भएर नेपालले बेला बेलामा संयुक्त राष्ट्रसङ्घमा पनि यो आवाजहरू उठाइराखेको छ।
शान्ति सेनाका अवसरबारे रणनीतिक विश्लेषक पूर्व रथी विनोद बस्नेत भन्छन्,
अहिले जुन किसिमबाट प्रयत्नहरू भइरहेको छ यो पनि राम्रो छ। यही प्रकारले अब जुन किसिमबाट माथिल्लो तहमा हाम्रो अहिले नेपाली सेनाले चाहिँ तयार गर्दै लगिरहेको छन्, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। र अहिले चाहिँ हाम्रो जनरल सेक्रेटरीको भिजिटमा चाहिँ यो कुरा डिप्लोमेटिकली पोलिटिकली चाहिँ उठाउनु पर्नु पनि आवश्यक हुन्छ।
सन् 1955 को 14 डिसेम्बरमा नेपाल संयुक्त राष्ट्रसंघको सदस्य भएको हो। सदस्य भएको 3 वर्षपछि राष्ट्रसंघका तर्फबाट पहिलो पटक महासचिव स्तरको नेपाल भ्रमण भएको थियो। सन् 1959 को मार्चमा राष्ट्रसंघका तत्कालीन महासचिव ड्याग ह्यामसोल्टले नेपाल भ्रमण गरेका थिए। नेपालमा पहिलो आम निर्वाचन भएको पृष्ठभूमिमा ह्यामसोल्ट आउँदा सुवर्ण शमशेर राणा मन्त्री परिषदको अध्यक्ष थिए। यस पटक महासचिव गुटेरेसको भ्रमण कुनै कारणवश नरोकिएको खण्डमा राष्ट्रसंघसँगको नेपाली सहकार्य झनै मजबुत बनाउन सकिने सरकारले आशा गरेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
मनास्लु क्षेत्र भ्रमण गर्ने पर्यटकको संख्यामा उल्लेखनीय सुधार आएको छ। मनास्लु क्षेत्र भ्रमण गर्न असोजमा मात्रै 2276 विदेशी पर्यटक पुगेका छन्। मनास्लु क्षेत्र संरक्षण क्षेत्र एमक्यापका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 2926 जना विदेशीले मनास्लुको भ्रमण गरेका छन्। साउनमा 80 र भदौमा 570 विदेशी पर्यटक मनास्लु क्षेत्रको एमक्यापका क्षेत्र पुगेको एमक्यापका सूचना अधिकारी भुवनराज ओझाले जानकारी दिनुभयो। पर्यटकको आवागमन बढेपछि मनास्लु क्षेत्रका होटल र पैदल मार्गमा चहल पहल बढेको छ। फ्रान्स, स्पेन, नेदरल्यान्ड्स, चीन, जर्मन लगायत देशका पर्यटक बढी मनास्लु क्षेत्रमा जान्छन्। सन् 2021मा 925 पर्यटक मनास्लु क्षेत्र पुगेका थिए। 2022को एक वर्षको अवधिमा 6102 जना पर्यटक मनास्लु भित्रिएका थिए। यस वर्ष भने असोजसम्मको तथ्याङ्क अनुसार 5500 पर्यटकले मनास्लु क्षेत्रको भ्रमण गरेका छन्। विदेशी मात्र नभई पछिल्लो समय आन्तरिक पर्यटक पनि मनास्लु क्षेत्र भ्रमणमा जाने गरेका छन्। सडक सञ्जाल विस्तार नहुँदा पदयात्रा गर्नेको रोजाइमा मनास्लु क्षेत्र पर्ने गरेको एमक्यापका प्रमुख सन्तोष शेरचनले बताउनुभयो। मनास्लु क्षेत्रमा पर्यटक बढेसँगै होटल व्यवसायी पनि उत्साहित छन्। दैनिक 100 भन्दा बढी पर्यटक मनास्लु क्षेत्र आएकाले होटल पनि खचाखच भरिएको मनास्लु पर्यटन व्यवस्थापन संयुक्त उपसमितिका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दशैंका बेला चङ्गा उडाएर रमाइलो गर्ने जमात अचेल देखिन्न। शरद ऋतुको आगमनसँगै निलो आकाशमा रङ्गीचङ्गी चङ्गा उडाएर मनोरञ्जन लिने मात्र होइन, प्रतिस्पर्धा र धार्मिक परम्पराका रूपमा यसको महत्त्व छ। सूचना प्रविधिको बढ्दो विकास तथा चङ्गा उडाउन खाली ठाउँको अभावका कारण पुराना संस्कृति लोप हुँदै गएको छ। एक रिपोर्ट।
धेरै धेरै रमाइलो मानेर स्वागत गर्थे। ए छतमा बसेर उडाउँथे। अहिलेको बच्चालाई रमाइलो छैन, मोबाइलको कारणले नै हो उडाउनु त्यति रहर नगरेका, लड्छन् ओड्छन् भनेर त्यसै कारणले पनि, अनि त्यहाँबाट मोबाइल सोबाइल इन्टरनेटको कारणले गर्दा उडाउनु त्यति रहर छैन अहिलेको बच्चालाई, छैन पहिला जस्तो रमाइलो।
उनी हुन् काभ्रे साँगाका 50 वर्षीय रेशम बस्नेत। आफू सानो छँदा आकाशमा रंगीचंगी चंगा उडाई दशैंको स्वागत गर्ने गरेको पलको स्मरण गर्दै उनी भन्छन्, आजभोलिका पुस्तामा त्यो उत्साह छैन। निलो आकाश यति बेला रंगी बिरंगी देखिनुपर्ने हो, तर शरदीय वायुमा चंगा उडेको मनोरम दृश्य अचेल विरलै देखिन्छ। खाली र खुला स्थान अभाव र जताततै बनेका अग्ला भवनका कारण पनि चंगा उडाउने वातावरण कम छ। यस्तै मोबाइल फोनसँग झ्याम्मिने बानीले गर्दा पनि चंगा उडाउनतिर बालबालिकाको रुचि कम भएको उनीहरू बताउँछन्। 12 वर्षका बालक सलमोन केसी भन्छन्,
छता जाने दिनुहुन्न, लड्छ अनि उडाउन त आउँछ। साथीभाइहरू मिलेर गेम खेलिन्छ। चङ्गा उडाउनलाई ठाउँ पनि छैन, एक्लै उडाउन पनि मन लाग्दैन। साथीहरू पनि सबै फोनमै हो अनि चङ्गा उडाउने पनि कोही हुँदैन, त्यही भएर मोबाइलमै हो जतिखेर, अनि चङ्गै उडाउन पाइँदैन।
चंगा उडाउँदा सावधानी अपनाउनुपर्छ। घरको छतबाट चंगा उडाउँदा दुर्घटना हुने डरले पनि चंगाप्रतिको आकर्षण घटेको छ। बालबालिकालाई पनि चंगाप्रतिको आकर्षण पैदा गर्न सकिएको छैन। अहिलेको युग डिजिटल हो, सबै चिज मोबाइल फोनमै पाइन्छ। चंगा उडाउने मोबाइल एप बनायो भने बरु खेल्छन् मान्छेले। गायक नवीन के भट्टराई भन्छन्,
दुई तिनवटा जेनेरेसन सबै बाहिर गयो। अर्को जेनेरेसनको पालामा चाहिँ इन्टरनेट यस्तो रमाइलो भयो कि इजी भयो, घरमा बस्यो हुन्छ नि, सबै चिज टिक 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 गरेर भएर खास जुन एउटा आउटडोर चाहिँ एकदमै कमी भएर गयो खास, त्यो भएर पनि होला सायद। म जस आफै पनि उडाइरहेको हुन्छु हुन्छ नि, त्यो पोस्टहरू गरिरहेको हुन्छु। इभन मेरो छोरालाई पनि एभ्री टाइम मैले चङ्गा उड्ने ठाउँमा म लान्छु ताकि उसलाई एउटा आउटडोर गर्न पनि सिकोस् भनेर हो। मेन त नयाँ जेनेरेसनहरूलाई इन्ट्रेस्ट हुनु पर्यो।
किंवदन्ती अनुसार वर्षायामभरि धेरै पानी परिसकेको हुनाले धान पाक्ने बेला सहकालका देवता भगवान इन्द्रदेवलाई पानी चाहिँदैन भनेर चंगा उडाएर सन्देश पठाएको भनिन्छ। चंगा उडाएमा पानी पर्दैन भन्ने विश्वास पनि रहेको छ। दशैंमा 16 श्राद्ध पनि पर्छ। परापूर्व कालमा पितृहरू बैतरणी नतरेर आकाशमै भड्किरहेका हुन्छन्, तिनलाई बाटो देखाउनका लागि आकाशमा चंगा उडाउने गरिन्छ भन्ने कथन पनि छ। चंगाको धार्मिक कथन जे जस्तो भए पनि हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्न आवश्यक छ। संस्कृतिविद डाक्टर जगमान गुरुङ भन्छन्,
आकाशमा चङ्गा उडेको छ, बैरीको चङ्गालाई च्याट बनाएर चाहिँ लुटेर चाहिँ ल्याउन सक्ने त्यो पनि एउटा किसिमको प्रतिस्पर्धा हो। त्यसरी चाहिँ चङ्गा उडाउँथे र अहिले त्यो चाहिँ नि मनोरञ्जनको साधन प्रशस्त भयो। त्यसो भएर चङ्गा उडाउने चाहिँ परम्परा न्यून भएर गयो। मनोरञ्जनको साधन भनेको अहिलेको मोबाइल। सानो केटाकेटीदेखि बुढाबुढीले पनि मोबाइल हेरेर रमाउँ, कोठैभित्र बसेर मोबाइल हेर्न पाएपछि अब कहाँको मान्छेमा चाहिँ फुर्सद हुनु पर्यो, ठाउँ हुनु पर्यो। अहिले चङ्गा उडाउने भनेर कहाँ उडाउन जाने? यो हाम्रो परम्परा हो, यसलाई जोगाएर राखौँ। युवाहरूले पनि यसमा जागरण ल्याउँ।
चंगा उडाउन कम भएपछि यसको बिक्री पनि ह्वात्तै घटेको छ। चंगा उडाउन प्रयोग हुने लट्टाई त ठूला बजार या काठको सामान बनाउने स्थानमा अर्डर नै गर्नुपर्छ। चंगा उडाउने फुर्सद नहुनु, युवाहरूले चासो नदिनुले व्यापार घट्दो छ। मनोरञ्जन मात्रै नभई ऐतिहासिक र धार्मिक महत्व बोकेको चंगा उडाउने परम्परा पछिल्लो समय संकटमा पर्न थालेको छ। यसको संरक्षण र महत्व बचाउनका लागि विभिन्न युवा क्लब, महानगरहरू तथा स्थानीय तहहरूले चंगा उडाउने प्रतियोगिता आयोजना गर्ने हो भने नयाँ पुस्तामा त्यसको छाप अवश्य पर्थ्यो होला। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको प्रशासनिक भवन निर्माण तीव्र गतिमा भइरहेको छ। दाङको देउखुरीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 10वटा मन्त्रालयका भवनमध्ये 7वटाको काम भइरहेको छ भने 3वटाको निर्माण सुरु हुने क्रममा छ। निर्माणाधीन भवनको हालसम्म 30% भौतिक र 8.5% वित्तीय प्रगति भएको प्रदेश राजधानी निर्माण आयोजना कार्यान्वयन इकाइका इन्जिनियर एवं सूचना अधिकारी प्रदीप भट्टराईले बताउनुभयो। सो भवन निर्माणका लागि शर्मा सुगन भेवी कम्पनीले 3 अर्ब 9 करोड रुपियाँको लगानीमा काम गरिरहेको छ। 2069 मङ्सिर 28 गते भएको सम्झौता अनुसार 2082 पुस 17 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्नेछ। त्यस्तै मुख्यमन्त्री सहित 10वटा मन्त्रालय रहेको लुम्बिनी सरकारका 7वटा मन्त्रालय दाङको देउखुरीमा छन्। राप्ती प्राविधिक शिक्षालय मर्मत गरेर प्रदेश र प्रदेश सचिवालय निर्माण गरिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले बताउनुभयो। सो भवन 47 करोड 17 लाख लागतमा निर्माण भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दशैंमा मुलुकभित्रको आन्तरिक विद्युत खपत घट्दा झन्डै 500 मेगावाट विद्युत खेर गइरहेको छ। विद्युत बढी खपत गर्ने उद्योग कल कारखाना चाडपर्वका बेला बन्द हुँदा आन्तरिक रूपमा विद्युतको माग घटेको हो। नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनी र निजी क्षेत्रका जलविद्युत आयोजनाबाट हाल दैनिक करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 700 मेगावाट सम्म विद्युत भारततर्फ निर्यात भइरहेको छ। उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति पाउन नसक्दा अहिले दैनिक रूपमा 500 मेगावाटको हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यता रहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। प्राधिकरणले आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत र केही अघिबाट मध्यकालीन विद्युत सम्झौता बमोजिम करिब 110 मेगावाट विद्युत भारतीय कम्पनी एनटिपिसी विद्युत व्यापार निगम लिमिटेडलाई बिक्री गरिरहेको छ। यसमध्ये 562 मेगावाट विद्युत ढल्केबर मुजफुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनबाट र 70 मेगावाट महेन्द्रपुर टनकपुर 132 केबी प्रसारण लाइनबाट निर्यात भइरहेको प्राधिकरणले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले आणविक आक्रमण क्षमताको अभ्यास गरेको क्रेमलिनले पुष्टि गरेको छ। शत्रुका तर्फबाट कुनै पनि समय आफ्नो मुलुकमा आणविक आक्रमण हुन सक्ने भन्दै क्रेमलिनले सैन्य अभ्यास गरेको पुष्टि गरेको हो। रुसको सरकारी टेलिभिजनले आणविक क्षेप्यास्त्र परीक्षणको प्रसारण गरेको बीबीसीले उल्लेख गरेको छ। रुसको संसदले अन्तर्राष्ट्रिय आणविक हतियार सम्बन्धी सन्धिबाट बाहिरिने राष्ट्रपति भ्लादिमिर पुटिनको निर्णयलाई पारित गरेपछि परीक्षण गरिएको हो। रुस र अमेरिकाले विभिन्न समयमा आफ्नो आणविक हतियारको अभ्यास र परीक्षण गर्ने गरेका छन्, जुन सामान्यतया अक्टोबर महिनाको अन्त्यतिर गरिन्छ। विश्वको कुनै पनि स्थानमा मार हान्न सक्ने असीमित क्षमताको क्षेप्यास्त्र रुसले परीक्षण गरेको बीबीसीले उल्लेख गरेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेदेखि नै आणविक हतियार प्रयोग हुनेमा विश्व सशङ्कित हुने गरेको छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी त्रिकोणात्मक T20I cricket प्रतियोगिताको उपाधिका लागि घरेलु टोली नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच प्रतिस्पर्धा हुने भएको छ। फाइनलमा भोलि नेपाल र युएई खेल्नेछन्। मूलपानी मैदानमा हिजो भएको हङकङ र युएई बीचको खेलपछि फाइनलमा नेपाली टोलीको प्रतिस्पर्धा टुङ्गो लागेको हो। हिजोको खेलमा हङकङले जित निकाले पनि युएई नेट रन रेटका आधारमा माथि रहँदै फाइनलमा पुगेको हो। हङकङले दिएको 213 रनको लक्ष्य पछ्याएको युएई निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 143 रनमा समेटियो। युएईका लागि खालिद शाहले 35, अली शाहन सराफू, वासिल हमिदले समान 30-30 रन बनाए। यस्तै निलन्स केसवानीले 31 रन जोडे। मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 3 विकेट गुमाएर 212 रन बनाएको थियो। हङकङका लागि मार्टिन कोटेजले 55 बलमा 4 छक्का र 10 चौकाको मद्दतमा सर्वाधिक 86 रनको इनिङ्स खेले। बाबर हायतले 60 रन जोडे। युएईका लागि अकिफ रजा, सञ्चित शर्मा र निलांश केसवानीले समान 1-1 विकेट लिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भेगका केही स्थानमा हल्का वर्षा र हिमाली भेगको केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त भरे साँझ 5:25 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।